पढ्यौँ, कतिको जान्यौँ। यो भिडियो हेर्दै गर्दा हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हाम्रा जति पनि बजारहरू छन् तिनीहरू सबै नदी छेउछाउमा छन् र त्यहाँ व्यवस्थित तटबन्ध गरिएको छैन। यहाँ हेर्नुहोस्, त्यो खोलाको कति नजिक यत्र ठुला घरहरू छन्। हामी जुनसुकै सहरमा हेर्न पनि सक्छौँ, खोला नजिक हामीले ठुला ठुला भवनहरू देख्न सक्छौँ, ठुला ठुला बिल्डिङहरू देख्न सक्छौँ, खोलाकै छेउबाट बाटो हामीले देख्न सक्छौँ। उचित रूपमा तटबन्धन गरेर अनि त्यो खोलाको छेउछाउ बस्ती बलियो बनाउन सकिएन भने त अलि पहिला मेलम्ची बजारै लग्यो होइन त, अहिले यही त्रिशुली बजारलाई नै यो चाहिँ खोलाले तहसनहस बनायो। हाइड्रो पावर हाउस सहित ड्याम नै भत्किएर गएको छ भन्ने खबर आएको छ होइन। हामीले हेर्न सक्छौँ यो विपत्ति त जुनसुकै सहरमा यसरी आउन सक्छ। पुलै भत्काएर लगिदियो होला ती होइन। अब पुल सँगसँगै घरहरू लगायत अन्य संरचनाहरू बन्न त समय लाग्छ नि त, व्यक्तिगत होस् या सार्वजनिक सम्पत्ति होस् यो नाश त गर्छ नि। अब बाढी त कति बेला कुन परिणामको आइपुग्छ भन्ने त थाहा हुँदैन नि कसैलाई होइन। अब पुल हेर्दाखेरि अब पुल पनि त्यहाँ उचित तरिकाले बनाएको जस्तो देखिएन। पुलको अब साइडमा बनाइएका संरचनाहरू जे थियो, पुल नै धेरै तल थियो कि होइन, सामान्य रूपमा हेर्दाखेरि हामीले त्यो देख्न सकिन्छ होला। कल्पना नगरिएको धेरै समयपछि यत्रो ठुलो बाढी त आयो, तर पनि हामीले सामान्य रूपमा हेर्दाखेरि चाहिँ त्यो खोलाको नजिकका बस्ती चाहिँ अलि भएन क्या। कति नजिक छ बस्ती हेर्नु नि, त्यहाँ बस्ती चाहिँ साह्रै नजिक छ नि त। खोलाको किनार किनारमै घर छ क्या, किनार किनारमै घर छ। अब आज पानीले खोल्यो, भोलि पर्सितिरबाट पहिरो जान थाल्छ। सडक पनि त्यहाँ कति नजिकै छ, सडकको छेउमा भएका ती ठुला बिल्डिङहरू हेर्नुहोस्, ती दाहिनेपट्टिका कत्रो चुलिएका घरहरू छन्। त्यो घरको जगहरू कसरी बनाइएको थियो, इन्जिनियरिङ राम्रो भएन कि होइन। अब पुलको त ठिकै छ, पुलको इन्जिनियरिङसम्म ठिकै छ, त्यो परिणाम फरक आयो। अरू बेला नआउने परिणामको चाहिँ ठुलो परिमाणको चाहिँ लेदो पानी सहित आयो होइन। तर पनि हामीले बनाएका संरचनाहरू चाहिँ कतिको सुरक्षित छन् त, धेरै सुरक्षित छन् जस्तो चाहिँ लागेन यो हेरिकन। यसबाट हामीले सिक्नुपर्ने कुरा छ, हामीले नदी नजिकका संरचनालाई चाहिँ बेलैमा चेक जाँच गर्नुपर्ने देखियो।